ल दर्शक महानुभावहरू, खोलाको खाल्डोमा भेटियो श्रमदाता।
नमस्ते हजुर।
ओहो, खाल्डोमा भेटियो नि त।
यो मेरो त यहाँ खाल्डोमै भेटिने हो नि त।
तपाईँ त यो खाल्डोमा के गर्दै हुनुहुन्छ?
बलुवा चल्दै हजुर एकदम। अहिले हाम्रो जुन मेची पूर्वको मेचीबाट महाकालीसम्म हाम्रो श्रमदाताहरू हामी सबै भएर यहाँ श्रमदानमा पुल बनाउँदैछौँ र हाम्रो मिडियाकर्मी, श्रमदान मिडियाकर्मी नै भन्न चाहन्छु, उहाँहरूले पनि हामीले देश विदेशमा यो संसारमा मिडियाबाट फैल्याउनु हुने हजुरहरूले पनि धन्यवाद दिँदै हामी
आज एक्लै हुनुहुन्छ तपाईँ?
आज एक्लै छु।
दुईजना साथीहरू गए पोखरा।
हिजो पोखराको हिजो जानुभयो। एक्लै भए पनि निराशा छुइनँ, बलुवा धेरै निस्केको छ, एकदम आशा छ भन्दै दुई शब्द यहीँ राख्नु चाहेँ। हस् त, नमस्ते।
ल धन्यवाद। हाम्रो श्रमदाता काम गर्दै हुनुहुन्छ, एक्लै हुनुहुन्छ। उहाँले एक महिनाभन्दा धेरैबाट काम गर्दै हुनुहुन्छ। उहाँलाई सबैले माया गर्नुहोला, सम्झनुहोला। उहाँको काम अत्यन्तै राम्रो छ, योगदान ठुलो छ। सबै देश विदेशमा रहेका नेपालीले उहाँको कामलाई माया गर्नुहोला। उहाँको छुट्टै कथा व्यथाहरू छ। साँच्चीकै भन्नुपर्दा एउटा सबैको मन, सबै भावुक हुन्छन्, सबैको मनमा एउटा छुट्टै खालको दुःख हुनसक्छ। तपाईँ के अरे 24 घन्टा कि कतिमा भेटिनु भएको जङ्गलमा?
48 घन्टा।
48 घन्टामा जङ्गलमा भेटियो।
हजुर।
होइन?
हजुर।
धन्न यो जिन्दगी, दुई दिनको जिन्दगीमा संसारमा यसरी महान कार्य श्रमदान गर्नु लेखेको रहेछ। त्यो भएर तपाईँ बाँचेर आउनुभयो जङ्गलबाट, होइन?
यसको धेरै महत्त्वपूर्ण मैले दिएको छु।
त्यो घाँस काट्दा लड्नु भएको होइन?
घाँस काट्दा, हजुर।
बेहोसै हुनुभयो 48 घन्टामा?
आफै होस आयो, खोज्दा नभेटेर म आफै आउँदाखेरि उहाँले आधी बाटोमा भेट्यो भनौँ न।
आफै घर आउनुभयो। ल हेर्नुहोस्, उहाँ यस्तो हुनुहुन्छ।
यहाँ हजुर।
त्यो लडेर तपाईँको के अरे के के भाँचियो अरे?
मेरो टेढी नै फुस्किएको छ हजुर।
अनि?
धेरै भारी गह्रौँ काम गर्नु हुँदैन, त्यसैले म यहाँ आएर सबै हाम्रो श्रमदाता, अगुवा श्रमदाताहरूले बुझेर मलाई चाहिँ बलुवा निकाल्ने मात्र काम दिनुभएको छ। अत्यन्त खुसी छ।
भनेपछि
त्यसमा पनि बलुवा त बल त लाग्छ र ढुङ्गा बोकेको जस्तो बल लाग्दैन।
हल्का होइन?
हल्का एकदम आफ्नो तरिकाले, कछुवाको तरिकाले गर्नुपर्छ।
हजुर।
राम्रै हुन्छ।
हस्, धन्यवाद। ल दर्शक महानुभावहरू, उहाँ अत्यन्तै मेहनत हुनुहुन्छ। उहाँ एक महिनाभन्दा पनि धेरै भइसक्यो उहाँले काम गर्दै हुनुहुन्छ। बालुवा थुप्रै खोलाइभरि उहाँ सानो जेसिबी पनि भर्नुहुन्छ। ल हेर्नुहोस्, उहाँ चाहिँ यसरी काम गर्नुहुन्छ। उहाँले थुप्रै थुप्रै बालुवा निकाल्नु भएको छ। महान कार्य गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ मनका धनीहरूले सम्झिनु होला। उहाँ अत्यन्तै राम्रो मान्छे हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, मेहनती हुनुहुन्छ। उहाँको कथा अघि मैले तपाईँलाई सुनाइसकेको छु र तपाईँहरूमा केही सहयोगको भावना छ, मन छ भने मनका धनीहरूले उहाँको बारेमा पनि सोच्नु होला भनेर भन्न चाहन्छु। हेर्नुहोस्, यति मेहनत गर्नुहुन्छ, यति यो दार्चुला दुमलिङको यो पुलमा बालुवा यति निकाल्नु भएको छ, यो खोलाइभरिको बालुवा उहाँले निकाल्नु भएको हो। ल हेर्नुहोस्, अस्ति दुईजना पोखराबाट आएर साथी दिए, नत्र भने उहाँ एक्लैले बालुवा यसरी निकाल्नुहुन्छ। ल हेर्नुहोस्, तपाईँहरूले पनि मनका धनीहरूले, देश विदेशमा रहेका नेपाली भगवान रूपी दर्शकहरूले, मनका धनीहरूले पनि उहाँको बारेमा नै सोच्नु होला भन्न चाहन्छु। ल, श्रमदाताहरूको लागि यो खोलामा किचन छ, यहाँनिर खाना बनाउँदै हुनुहुन्छ। आज के के बनाउनु भयो म तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस् है, आज खाना बन्दैछ।
चटनी पनि छ हाम्रो।
ल यहाँ हाम्रो दिदी सेफको रूपमा आज चटनी, ल हेर्नुहोस्।
टिमुरको होइन?
टिमुरको।
अनि उयो लसुन टिमुर अनि त्यहाँदेखि सुकेको खोर्सानी पोलेको।
हजुर।
टेस्ट कस्तो मिठो हुन्छ स्मोकी होइन? अनि त्यहाँदेखि के लगाउँछौँ हामीले भन्दा अब यो काटेको प्याज मसिनो चप हाल्ने।
हजुर।
दामी हुन्छ।
ए दामी, आज श्रमदाताहरूको लागि अर्ग्यानिक अचार बनाउनु भएको छ होइन?
अर्ग्यानिक।
आज चाहिँ खुसी हुने भयो, श्रमदाताहरू खुसी हुने भयो। हाम्रो दिदीले यति मेहनतको साथ चाहिँ नि अर्ग्यानिक अचार बनाउनु भएको छ। अहिले नै खाउँ खाउँ जस्तो लागेको थियो, तर समय भएको छैन र मात्रै हो, भरे खानेछु म पनि। ल हेर्नुहोस्, आज चाहिँ सब्जी रिमिक्स मिक्समा है, मिक्स सब्जी।
रिमिक्स। लौका, होइन, आलु अनि उयो।
हजुर हजुर, मिक्स सब्जी न्युटेलाको छ। हो यसरी छ भने यहाँ खाना बनेको छ। खाना पनि तपाईँको अहिले बनिसकेको अवस्था छ, पाकिसकेको छ। ल हेर्नुहोस्, एक भाँडो पाकेको छ, यता पनि छ, सबैतिर पाकिरहेको छ भने अब केही छिन पछाडि नि यहाँनिर खतरासँगले श्रमदाताहरूलाई खाना दिने काम गरिन्छ भने यहाँनिर ठुलो सेफ के गर्दैछ आज?
ओहो नमस्कार सर।
नमस्कार, सेफहरू के गर्दैछ आज?
सेफहरू यहीँ नमस्ते छ। अब च्याङ्रा
ल
आज लसुन सोल्दैछौँ हामी।
पकाउनको लागि
तपाईँहरू लसुन यो बेलुकाको लागि हो?
बेलुकाको लागि च्याङ्रा आउँदैछ अहिले यहाँ।
अहिले अब च्याङ्रा आउँदैछ अहिले।
च्याङ्रा आउँदैछ।
ए च्याङ्रा आज खुवाउनु हुने?
हजुर हजुर।
हो, च्याङ्रा खाना बनाउँछन् त
ओहो हो ल,
अब त्यहाँ चाहिँ धेरै हार्ड काम भइरहेछ सर।
बेलुकी पनि यता खाना बनाउँछ।
ए अँ ढलाइ छ त्यहाँ।
ढलाइ छ। अब ढलाइको लागि हामीहरूले के गर्यौँ कि च्याङ्रा पनि दिइदिने अहिले।
बेलुकी पनि बनाउँछ खाना यतै।
ए च्याङ्रा दिने दिउँसै।
हजुर, दिउँसै दिइदिने।
ओहो, त्यसो भए म चाहिँ के गरौँ, खाउँ कि नखाउँ?
खाने हजुर, तपाईँले पनि चाख्नु, खाने खाने।
मैले पनि खाने?
हजुर
ओहो ल,
फोरजी गयो भने
पनि त धेरै
च्याङ्रा पनि
फोरजीले जानु भएन।
धुप दौड गर्दैछ, कहिले खानुहुन्छ कहिले नखाएर जानुहुन्छ।
तर तपाईँहरूले राखिदिँदै हुनुहुन्छ, धन्यवाद तपाईँहरूलाई।
हजुर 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 हजुर।
तपाईँहरूले आफ्नै सम्झिनु भएको छ तपाईँहरू सेफले। ल हेर्नुहोस्,
अरे च्याङ्रा खाने हो भुँडी भुँडी के बढाउने हो दाजु?
बढाउने हो?
हो, भुँडी बढाउने हो च्याङ्रा खाने हो त?
ए भुँडी पो बढाउने?
भुँडी बढाउने हो च्याङ्रा खाने हो?
भुँडी। ओहो लु,
ल दाजु त कहिले फोरजीमा जानुहुन्छ, कहिले फोरजीमा जानुहुन्छ, कहिले खाना पाउँदैन, कहिले पाउँछ, त्यत्तिकै हुन्छ।
कुरो त खतरा पो आयो त। लु त्यति भनिदिनु भयो, अब ठिकै छ, त्यसलाई मैले अब के भन्ने होइन।
आज त च्याङ्रा छ फोरजी सोर्जीमा।
सन्चो गर्नु।
अनि हिजो पनि त फोरजीमा रुङ्दा रुङ्दा हामी अनि
ल हो
हिजो हामी 4G गर्दाखेरि
फोरजीले रुङ्दा
फोरजीमा
दुईजना दिदीहरूले दुःखै पायो।
रुङ्दा रुङ्दा रुङ्दा
हिजो भिडियो ढिलो भयो कि नेट चल्दिएन, धेरै मान्छे भयो, धेरै मान्छे भएपछि नचल्दो रहेछ।
हो।
हजुर।
अनि उनीहरू सबै आइहालेपछि बल्ल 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 लागेर हामी आएको।
आज त दिउँसै च्याङ्रा भन्छ अब।
ल हेर्नुहोस् है, हाम्रो सेफहरूले यति मेहनतको साथ चाहिँ श्रमदाताहरूलाई चाहिँ खाना मिठो बनाएर खुवाउँदै हुनुहुन्छ, जुन मैले तपाईँलाई अहिले उहाँले मेहनत गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। देश विदेशमा रहेका मनका धनी तमाम दर्शकहरू, यसरी काम हुँदैछ है। दार्चुला झोलङ्गे पुलमा चाहिँ नि यसरी आफ्नो विभिन्न डिपार्टमा चाहिँ नि काम रहेर चाहिँ महान कार्य झोलङ्गे पुललाई सफल बनाउनको लागि चाहिँ उहाँहरूले मेहनत गरिरहेको दृश्य हो यो। स्थानीय दुईजना हाम्रो सेफहरू हुनुहुन्छ भने हाम्रो श्रमदाताहरू नै चाहिँ सुदूर पूर्वबाट सुदूरपश्चिम आएर चाहिँ यहाँनिर खाना खुवाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, म तपाईँहरूलाई सबै यहाँनिर दार्चुला झोलङ्गे पुलको श्रमदान अभियानमा कहाँ के काम भइरहेको छ पल पलको अपडेट गराइरहेको छु। फेसबुकमा पनि तपाईँहरूलाई अपडेट गराइरहेको छु भने युट्युब च्यानल कोका अनलाइन मिडियामा पनि तपाईँहरूलाई मैले पस्किरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ एकदमै मेहनतका साथ काम भइरहेको छ। माननीय हर्क साम्पाङको भिजन परिकल्पना सफलै सफल छ। अहिले देशैभरि संरचनाहरू बनिरहेको छ, श्रमदान अभियानहरू चलिरहेको छ, जसमध्येमा यो मेन प्रोजेक्ट हो झोलङ्गे पुल निर्माण दार्चुला दुमलिङमा, जुन काठा पुलबाट लगभग 300 मिटर तल बनिरहेको झोलङ्गे पुल पनि सफल हुँदैछ। करिब करिब 60 देखि 70% सकेको पनि जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। म Rai Kailash, Koka online media. Thank you so much for watching.